संघीय संसद हाम्रो चाहिँ नि संसदीय दलको नेता कमरेड प्रचण्डलाई चाहिँ नि निर्विरोध निर्वाचित गरिएको र मुख्य सचेतकमा हाम्रो गुरुङजीलाई चाहिँ नि नियमित गरेको, पहिला पनि उहीँ हुनुहुन्थ्यो, अहिले पनि उहीँ नै हुनुहुन्छ, उहाँलाई चाहिँ बदलिएको छैन।
निरन्तरता।
त्यसो भएको हुनाले यही कुरा दर्ता गर्नलाई तिनजना बहुमत चाहिँ नि 112 जनाको यहाँ सही छाप छ र 112 जना नै यहाँ उपस्थित भएको छ,
कति बहुमत कति? ए, 112 जनाले चाहिँ,
यहाँ उपस्थित पनि भएको छ र सही छाप पनि गरेको छ।
फोटो पनि लिइराखेको, फोटो खिच्न दिनु उहाँहरूलाई।
र त्यस कारणले
112 जनाले चाहिँ गर्नुभयो।
ओहो र यही दुईटा कुरा छ यसमा मुख्य कुरा, अरू चाहिँ त पृष्ठभूमिका कुरा छ।
एकछिन भन्थ्यो नि, मलाई भन्नु थियो नि।
किन चाहिँ नि केपी शर्मा ओलीलाई हटाउनु पर्यो, किन चाहिँ नि सुभाष नेमाङलाई निलम्बन गर्न पर्यो उपनेतालाई भन्ने कुरा छ। उपनेता चाहिँ हाम्रो अलि पछि फेरि चाहिँ नि दल नेताले टुङ्गो लाउनुहुन्छ,